अशोकको गल्ती छैन क्या?
टङ्का बुढाथोकीको गल्ती छैन क्या?
उसले गरेको हो कि होइन भन्ने
अशोकको पनि गल्ती छैन।
टङ्का बुढा ठोकीको गल्ती छैन, यही पैसाले गरेको,
कुरामा तपाईँ हामी सबैजनामा
अशोकलाई किन कुट्यो झापडै झापड?
यही पैसाले गरेको, यही
मुजी गायकार
अशोकको गल्ती छैन,
पैसाले, यही पैसाले गरेको।
मान्छेहरू पैसा लाने मुजी अर्काको।
गल्ती छैन क्या अशोकको? अशोक दर्जीले झापडै झापड खानु भएछ कि यो विषयमा के भन्नुहुन्छ तपाईँले?
अझै धेरै कुट्नु पर्थ्यो। म त उसको आमा भए त अझै पनि धेरै कुटे हुन्थ्यो भन्छु म त।
मुजी गायकार मान्छेहरू पैसा लाने मुजी अर्काको। मुजी हुँदैन पैसा लाने हो अर्काको।
होइन, कुट्नु त अपराध हो नि त, बिना गल्ती कुट्ने, त्यसमाथि आरोप लगाएको छ, सानो बच्चा छ, हात लाउनै गल्ती हो के? त्यो कुट्ने मान्छेलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्छु म कि तपाईँ के भन्नुहुन्छ यो विषयमा फेरि भन्नुहोस् त।
पहिलो कुरा त बच्चाहरूले चाहिँ आमा बाउलाई नि सुन्नुपर्छ, आफ्नो गुरु आफ्नो आमा बुवालाई सुन्नुपर्छ।
उसले गरेको हो कि होइन भन्ने कुरामा तपाईँ हामी सबैजनामा शङ्का छ।
अशोक जब टङ्का बुढाथोकीकोबाट निस्किँदाखेरि नै मलाई शङ्का लाग्थ्यो, किनभने मेरो पनि छोराहरू छ नि त, टिनेजरमा कस्तो बच्चा के गर्छ कस्तो गर्छ भनेर मलाई प्रष्ट थाहा छ होइन। त्यही भएर अशोक जब
औँला डाउन गर्नुहोस्।
टङ्का बुढाथोकीको घरबाट निस्के बित्तिकै मलाई शङ्का लागेको, अहिले टिनेजर हो, बिग्रिने उमेर हो, त्यही भएर ननिस्किनु पर्थ्यो, निस्केर गयो नि।
लु
त्यही भएर चाहिँ म चाहिँ यदि अशोक दर्जीको आमा म भए त अझै लट्ठी लगेर खुट्टा भाँचिने गरी कुट्थेँ।
लु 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 लु, एकछिन, तपाईँको गल्ती त्यही छ, ननिस्कनु भन्ने चाहिँ कहाँ लेखेको थियो त?
भर्खर टिनेजमा छ, यो बेलामा आर्यनलाई त म मोबाइल छुन दिन्न होइन, उसलाई दुई तिनवटा मोबाइल बोक्नुपर्ने।
ननिस्कने भन्नु चाहिँ किन भनेको थियो? टङ्क बुढाथोकीलाई क्रेडिट त जान्छ, उहाँले सानोबाट पाल्नुभयो होइन,
अशोक दर्जीलाई के भयो यस्तो? टंक बुढाथोकीको साथ छोडेपछि झापामा बिग्रिएको दाबी।
चाहिँ राजकुमार जस्तो पाल्नुभयो भन्नुहुन्छ तपाईँले। तर ठुलो भएपछि सबै टङ्क बुढाथोकी कुरा मान्नुपर्छ भन्ने छ त। अशोक आफै डिसिसन गर्ने भइसक्यो नि त, अब त ठुलो भइसक्यो कि ऊ स्टार पनि हो, फिल्म पनि खेल्यो एउटा।
एकछिन एकछिन एकछिन
मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई।
एकछिन एकछिन, धेरै बोल्ने होइन ल। अशोक जेसुकै स्टार होला, गायककार होला, जेसुकै होला, अशोक भनेको अहिले टिनेजर बच्चै छ, एसएलसी बल्ल पढेको मान्छे, सानै छ। अहिले चाहिँ उसलाई चाहिँ के चाहिएको छ? फ्रिडम, तरुनीसँग हाहाहु जिस्किने, पैसो होइन।
त्यो
पढाइ छोडेर मोबाइल र बाइकमा मस्त, अशोकको भविष्यलाई लिएर फ्यानहरू चिन्तित।
अब पैसो चाहियो, फ्रिडम, लाइभ टिकटक लाइभ बस्नु पर्यो, फेसबुक लाइभ बस्नु पर्यो होइन, फोन खेल्नु पर्यो, रमाइलो गर्नु पर्यो।
पैसो छ के,
किनभने
उसको पनि त रहर छ त,
म एउटा प्यारेन्ट भएर हेरेको चाहिँ के हो भने नि, अब हामीले लत्ता छोड्यो भने बालबच्चा त्यत्तिकै खेल्छ, रमाइलो गर्छ होइन, पैसा त चाहियो। तर लाग्छ टङ्का बुढाथोकीले चाहिँ उसले चाहिँ एउटा फोन ल्यापटपहरू खेल्न दिँदैन, गेमहरू खेल्न दिँदैन थियो। त्यही भएर
त्यो गलत हो नि त, खेल्न दिनु परेन अहिलेको टेक्नोलोजीमा, एआईको जमानामा, सोसियल प्लेटफर्मको जमानामा नचलाउने
खेलेर त्यो गलत होइन, त्यो त उसको लागि उसको पढाइ उसको करियर राम्रो होस् भनेर हो नि। खेलेर हुन्छ, खेलेर पुग्छ कुनै पनि हो। कुटाइ खाएको छ नि अशोक दर्जीले, कुटाइ खाएको छ नि, नेपालीले कुटाइ नखाएसम्म दिमागै आउँदैन होला।
होइन।
त्यहाँनिर यो कुट्नेहरूलाई पनि म भन्छु है, किन कुट्यो भने यो कुट्नेहरूलाई पनि कारबाही त हुनुपर्छ।
किन कुट्यो त?
किन
बिचराले मुजी कमाएको पैसा लगिदिनु त्यसरी।
दुःख गरेर कमाएको पैसा लान्छस् भाइ।
कुट्यो त पागलहरूले?
पैसा लगिस् भन्दै कुट्दै, पैसा लगिस् भन्दै कुटेको छ।
पैसा लगिस् भने हुनु त अब भाइरल हुनुलाई दुई पक्षबाटै मिलेर भिडियो बनाएको थाहा छैन होइन,
कति पैसा लग्यो त? ए बिचरा भाइरल हुनुलाई इनोसेन्ट बच्चालाई प्ल्याङ्की प्ल्याङ्क कुट्छ, त्यो त प्ल्याङ्की प्ल्याङ्क कुटेको छ क्या बिचरा, रुनु आँटेको छ अशोक।
तर त्यत्तिकै त कुटेको छैन। हाम्रो नेपालमा भनेको त पैसाको लागि गुन्डागर्दी अनेक अनेक छ होइन, तर बिना
अशोक भाइ मलाई पनि कुट्न आँट्नुभयो कि यो पैसा राख्नुहोस् त हजुरले, पत्रकारलाई राख्नुहोस् न पैसा।
कारणले पैसा राखिन्छ, पत्रकारलाई कुटिन्छ नि।
लु फेरि हेर्नु त,
अनि बिना कारणले कुटेको छ उनीहरूलाई तुरुन्तै कारबाही होस्। र अशोक दर्जीलाई चाहिँ म के भन्न चाहन्छु भने नराम्रो भन्न खोजेको चाहिँ होइन मैले, होइन मैले भनेको एउटा आमा भएर म तपाईँलाई पो भने, पत्रकारलाई तपाईँ भनेछु हौ, म एज अ आमा पनि मैले भनेको यदि टेरेन भने म यति रिस उठ्छ नि मेरो बच्चाहरूसँग होइन। अरूले यदि कुटे होइन, नटेरेर आमा बाउ गुरुको कुरा नटेरेर बाहिर निस्किएर अरूले कुट्यो भने म आफू पनि स्वयं गएर कुट्छु क्या, त्यतिको होइन। म मेरो मूर्खता हो त्यो, तर मेरो एउटा आमा छु नि, आमाकोले दिएको त्याग, एउटा प्यारेन्टले दिएको त्याग बालबच्चालाई हुन्छ नि, बालबच्चाले पनि बुझ्नुपर्छ।
तर टङ्क बुढाथोकी म देखेको छ
उनी टिनेजर हो अशोकको होइन, टिनेजर पढ्न छ तर निस्केर छट्टा हिँड्नु हुँदैन थियो, हिँडेको अशोकको गल्ती छ।
त्यो त। ए बाबा, ऊ जिन्दगीभरि टङ्ककै घरमा
र बाइकमा मस्त।
तर टङ्का बुढाथोकीको पनि यहाँनिर टङ्क बुढाथोकीको पनि गल्ती छ।
बस्नुपर्छ भन्ने कहाँ छ त?
किन छ भने छोड्नु नआउने उसले हो, उसलाई चाहिँ अब मन परेन, म सानो
हो, त्यो फेरि गल्ती भयो यसमा चाहिँ तपाईँको। छोड्न नआउने होइन, त्यो त अशोकले आफै डिसिजन गर्छ, उसको जिन्दगीमा अरूले छेकबाट गर्ने होइन।
अशोकले डिसिजन गर्न सक्दैन। यो म आमा भएर भन्छु, अशोकले डिसिजन गर्न सक्दैन, सक्दै सक्दैन, सक्दै सक्दैन।
नेपालको सुपरस्टार। लु
किनभने सक्दै सक्दैन, ऊ बच्चै छ।
बाबुलाई त्यति बोल्न चाहिँ आउँदैन क्या, सानै भएर हो।
बोल्न त आउँछ नि, के लाटो होइन।
ए बोल्न
अब म कति ठुलो भएँ, ल मेरो छोरा होइन 20-22 वर्षको पुग्यो नि त, म ठुलो भएँ भन्छ नि होइन। त्यो बेलामा सुतेन भने त्यसलाई बक्सिङै बक्सिङले हानिदिन्छु। बेलामा सुत खा भन्ने अधिकार सबै, यसो उठ बस यसो गर भन्न पाउने अधिकार छ बाउ आमा र गुरुमा। किनभने अशोकको लागि हो यो, र अशोकको लागि मात्रै नभएर हरेक बालबच्चाको लागि आमा बाउ गुरु भनेको चाहिँ मान्नुपर्छ र आमा बाउ र गुरुको कुरा मानेन भने दुःख पाउँछ।
लु गुरु हो, तर दुई दुईजना मिलेर किन कुट्यो त? त्यो कुट्नु त रङ हो नि, हो के भन्नु?
दुई दुईजना त मात्रै होइन, त्यहाँ कति धेरैले कुट्यो होला होइन, उनीहरूलाई त त्यो रङ हो, त्यो रङ हो, त्यसलाई अब हाम्रो छँदैछ, कानुन छ, कानुनले समाउला, तुरुन्तै कारबाही होस् उनीहरूलाई पनि।
त्यो रङ हो कि होइन? हो, त्यो कुरा। उसलाई किन आरोप लाग्यो त? पैसा लाग्यो, किन आरोप लाग्यो?
पैसा लगे मलाई लाग्छ फेरि अशोक यो मान्छे हो होइन, म एउटा
निर्दोष मान्छे हो के,
आमा भएर म कनेक्सन भएर बोलेको होइन, मलाई रिस उठेर जे भने पनि दुःख पाएको हो।
निर्दोष मान्छे, दुःख पाएर हुर्केको मान्छे।
तर
कुटुम कुटु सुपारी दाना कुटुम कुटु।
अशोकले पैसा होस् जेसुकै होस्, उसले बरु मागेर खान्छ, चोर्नु चाहिँ चोर्दैन होइन।
सुरुमा हुन त गीत गाएरै, सानो हुँदा पनि गीत गाएरै चाहिँ पैसा पाएर पालेको।
उसले मागेर खान सक्ने क्षमता त बिचरा उसँग इमान्दारी त छ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
तर यो कुट्ने केटाहरूलाई पनि त्यसरी कुट्नु पर्ने हो फेरि, किन नेपालीलाई त नकुटेसम्म सुध्रिँदैन है।
फेरि कुट्ने, कुट्नु त पाइँदैन क्या। लु हेत्त,
किन हाम्रो स्कुलमा सानोमा क्लासबाटै कुट्दै कुट्दै त्यो ठाउँ पुर्याएको हुन्छ, हाम्रो नेपाली शिक्षै त्यस्तो छ त।
तपाईँलाई अर्को क्वेसन सोध्छु, मन बिनाको धन ठुलो कि धन बिनाको मन? ठ्याक्कै आन्सर दिनुपर्छ है तपाईँले, ठ्याक्कै। चेप्नु भयो के सुपारी चेपे। मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो?
धन बिनाको मन ठुलो।
हो, धन बिनाको मन बिना भएर त अशोक बिचरा पैसा बिना भएर अर्को पैसा सापडी ल्याइक्यो, तिर्न नसकेर खायो त घुटाइ।
अब यहाँनिर त के अरे यो निष्पक्ष छानबिन भएर यो त सत्य तथ्य त बाहिर निस्कि नै हाल्छ, तर कुट्नेहरूको गल्ती छ, कुट्नु हुँदैन।
जतिलाई पनि कुट्नु नहुने, ल त्यही भनेपछि
यदि जनावरलाई होस् मान्छेलाई होस् कुट्न हुँदैन र अर्काको खानु पनि हुँदैन।
हुँदैन।
र मैले टङ्का बुढाथोकी र अशोकको बिचमा बोल्दै गर्दा अशोकले नि भिडियो हेर्ला, मलाई लाग्छ अघि मेरो टिकटकको भिडियो त हेरिसकेछ अशोकले, जहाँसम्म लाग्छ ब्लक पनि गरे कि होइन, तर हेर्छ।
टङ्कबाट थोरै हेर्छ,
तर तिमीलाई राम्रै भनेको हो है अशोक, तिमीलाई राम्रै भनेको हो, तिमी राम्रो गर्नु होइन, तिमीले टङ्का दाईको कुरा सुन्नु पर्थ्यो, नसुनेर तिमी निस्केको।
राम्रो गर्नु, सल्लाह सुझाव सुन्नु सुन्नु,
तर भन्दै गर्दाखेरि यहाँ कतिले भनेको छ अशोकले उसको बेस्ट फ्रेन्डलाई भनेको छ अशोक आफू निस्केको होइन, उसलाई निकालिएको फालिएको भनेको छ। यो पनि सत्य तथ्य हाम्रो मिडियाहरू छँदैछन्, मिडियाहरूलाई पत्ता लगाउलान् होइन, गर्लान्।
एकचोटि जाओस् जाओस् कि हामी नै जाऊँ त नेपाल।
अब हाम्रो टङ्का बुढाथोकीले नि केही गर्ला होइन, दुईजनाको नि अब वार्ता आउला होइन, जताततै यत्र तत्र सर्वत्र अहिले चाहिँ टङ्का बुढाथोकीलाई आरोप लाउने एउटा छ भने यता अशोकलाई आरोप लाग्ने एउटा छ।
जे पनि अशोकको फ्युचर राम्रो होस्। अशोकलाई आरोप लाग्नु हुँदा कसैले कसैलाई आरोप नलाउनु भनेपछि होइन, मिल्नु पर्यो,
मैले चाहिँ सबैले अशोकलाई बिचरा भन्ने छ, म पनि मनभित्र चाहिँ बिचरा छ। मेरो भनाइ चाहिँ के हो भने आफू बाउ आमाको कुरा नसुन्ने र गुरुको कुरा नसुन्ने छोराछोरी कुनै फ्युचरमा उसले पछिको दिनमा दुःख पाउँछै पाउँछ, त्यही भएर त्यो नपाओस् भनेर भनेको मात्रै हो।
डिसिप्लिनमा बस्नु, अनुशासन बस्नु, त्यो नपाओस् भन्ने तपाईँको विचार।
अब सत्य तितो हुन्छ, यथार्थ यही हो, भोलिको दिनमा सबैले भोग्नै पर्छ, जो पनि आफू पनि बाउआमा होइन्छ होइन, गुरुबा गुरुआमा नि होइन्छ, त्यही भएर सुन्नुपर्छ।
लु हजुरको अमूल्य समयको लागि धन्यवाद। ड्युटीमा हुँदाहुँदै, चारजना बच्चाको आमा हुँदाहुँदै चाहिँ अरू सोसियल प्लेटफर्ममा चलाउँदा चलाउँदै पनि मेरो सानो इन्टरभ्यूमा आउनुभयो, तपाईँलाई धन्यवाद एकदमै। Thank you very much.
तपाईँ जस्तो पत्रकारहरूलाई पनि हिजो आजको तपाईँ जस्तो यो बखामफुसे पत्रकारहरूलाई पनि यो बखामफुसे पत्रकारहरूलाई पनि म त गुन्ने उचालेर देखाउनु मन लाग्छ।
Official है, फेरि अफिसियल हजुरको मुख सम्हालिदिनु होला।
उल्का उल्का गर्छन् अहिलेको पत्रकारहरू त।
Thank you, धन्यवाद।
पक्का परिपक्व पत्रकार छैन, एउटा युट्युब खिच्दै गरेकोहरू पत्रकार बनेको छ। म त नेपाल जान्छु भने त नेपालमा, म नेपालमा उठिहाल्छु भने त म त के अरे विश्वभरिको नम्बर 1 पत्रकार भएर आउँछ।
अहिले सबैको आवाज।
तपाईँ जस्तो पत्रकार हुन्छु र म थोरै।
धन्यवाद, समयको लागि धन्यवाद, धन्यवाद।